बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। अब म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। शून्य समयमा बोल्नका लागि प्रत्येक मान्य सदस्यहरूलाई एक एक मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य गङ्गा कुमारी बेलबासे।
सम्माननीय अध्यक्षज्यू, 17औं अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दछु। अछामको ढकारी गाउँपालिकामा भएको दुई किशोरी सरस्वती खड्का, इसारा खड्का 15 वर्ष र 17 वर्षका किशोरीहरूको हत्या 15 वर्ष र 17 वर्षका किशोरहरूले गरेको साबिती बयान प्रहरीले दिएको छ। अपराधीलाई हदैसम्मको कारवाही गर्ने र यस्ता घटनाहरू हुन नदिनका लागि तिनै तहको सरकारलाई सचेत बनाउन, कानुनको जानकारी दिन, घटना घट्न नदिनको लागि त्यस्ता सचेतनामूलक कार्यक्रमहरू गर्न म सरकारलाई आग्रह गर्दछु। भारतको प्रयाग मार्गमा जारी कुम्भ मेलामा सहभागी भएर फर्कँदै गरेको गाडी दुर्घटनामा परेर 5 जनाको मृत्यु भएको जानकारी भएको छ। घाइतेको त्यसमा थुप्रै 8 जना भन्ने छ घाइते भएको र घाइतेको उपचार गर्न र
मान्य सदस्य गोपीबहादुर सार्की अछामी।
सम्माननीय अध्यक्ष महोदय, यो 17औं विधेयक अधिवेशन कानुन निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्न सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा अन्दाजी 22 वर्षीय दिनेश विक जो प्रेमिकालाई भेट्न जाँदाखेरि चाहिँ त्यहाँ गाउँलेहरूले मिलेर हत्या गरिएको भन्ने छ, त्यसको छानबिन होस् र दोषीमाथि कारवाही होस्। अहिले सिमेन्टको मूल्य वृद्धि भइराखेको छ। यो सिमेन्टको चाहिँ मूल्य वृद्धिले गर्दाखेरि निर्माण सामग्री र के अरे निर्माणकर्ताहरूलाई चाहिँ यसको मार परिराखेको छ र खर्च पनि बढिराखेको छ। यसलाई चाहिँ नियन्त्रण गर्न सरकारले चाहिँ भूमिका खेलोस् भन्ने मेरो भनाइ राख्न चाहन्छु। हस्त नमस्ते, अभिवादन।
मान्य सदस्य जगप्रसाद शर्मा।
सम्माननीय अध्यक्ष महोदय, हाम्रो संविधानको भाग 3 धारा 35 को 4 मा प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। तर नेपाल सरकारले देशैभरिका खानेपानी संस्थाहरूलाई 20% भ्याट अर्थात् कर लगाएर तिनीहरूलाई माथि उठ्ने अवस्था सिर्जना भइराखेको छैन। त्यति मात्र होइन, यी देशैभरिका खानेपानी संस्थाहरूमा विद्युत महसुल मिना हुनुपर्ने, किनकि खानेपानी जस्तो संवेदनशील संस्थामा विद्युत महसुल मिना हुनुपर्ने त्यो भइराखेको छैन। तसर्थ म सम्मान्य अध्यक्ष मार्फत खानेपानी मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु र यी दुईटा विषयहरूको बारेमा यथार्थ यो सदनमा जानकारी गराउन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य तारामान सुवार।
सम्माननीय अध्यक्ष महोदय, सुदूरपश्चिम प्रदेशको थायी राजधानी स्थापना गर्ने स्थल कैलालीको गोदावरी नगरपालिका तेघरी क्षेत्रमा पूर्व मुख्यमन्त्री त्रिलोचन भट्ट नेतृत्वको सरकारको पहलमा वन ऐन अनुसार सम्भाव्यता अध्ययन पुरा गरी सङ्घीय सरकारसँग जग्गा प्राप्तिको प्रक्रिया अघि बढाइएको वर्षौं बितिसकेको छ। त्यस सम्बन्धमा पटक पटक र वर्तमान कमल शाह नेतृत्वको प्रदेश सरकारले समेत पहल गर्दा पनि सङ्घीय सरकारको व्यवस्थाको कारण निकास नपाउँदा हालसम्म निर्माणको काम हुन सकेको छैन। सङ्घीय सरकारले व्यवस्था र जग्गा हस्तान्तरण नगर्नुको कारण के हो? सुदूरपश्चिमप्रति सङ्घको हेर्ने दृष्टिकोण के अझै फेरिएको छैन? बुझ्न चाहन्छु र यसतर्फ सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, त्यो अहिले यहीँ आएर बिरामी हुनुभएको कि के हो? यहीँ आएपछि हो? त्यो हस्पिटलतिर लानुपर्ने व्यवस्था के मिलाउनु पर्ने हो कि कस्तो छ? सचिवजी जानुभएको छ के अरे है?
त्यसो यता अगाडि बढाउँ। मान्य सदस्य तुलसा कुमारी दाहाल।
सम्माननीय अध्यक्ष महोदय, यो गरिमामय सदन राष्ट्रिय सभाको 17औं अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो हिउँदे र विधेयक अधिवेशन पनि हो। नेपालको संविधानको भावना र मर्म अनुसार अझै कानुनहरू बन्न बाँकी रहेका छन् र पञ्चायतकालका कतिपय पुराना ऐनहरूलाई हामीले टालटुल गरेर काम चलाइरहेका छौँ। यस अधिवेशनले आवश्यक ऐन तर्जुमामा पहल कदमी लियोस् भन्न चाहन्छु। मौलिक हक अन्तर्गत बन्न बाँकी कानुनहरू र सङ्घीय संसदले बनाउनु पर्ने कानुनहरूको बारेमा चाहिँ नेपाल सरकार सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार बनेको छ, 6 महिनाको समय भएको छ। 6 महिनाको बीचमा केही सकारात्मक पहल कदमीहरू भएका छन् र परिणाम निकाल्ने बेला अहिले भइसकेको छैन भन्ने मलाई लाग्दछ र मूल्याङ्कन गरिहाल्ने बेला पनि भइसकेको छैन। बजारमा चलेका नकारात्मक हल्ला र टीका टिप्पणीहरूको बारेमा चाहिँ अलिकति चिन्तन मनन हामीले गर्नुपर्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै कमजोर गर्ने गरी चलाएका हल्लाहरूको पक्षमा हामीले वकालत गर्नुहुन्न भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य माया प्रसाद शर्मा।
सम्माननीय अध्यक्ष महोदय, 17औं अधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्छु। आज कुरा उठाउन लागेको 1 वर्ष 4 महिना भइसकेको छ। जाजरकोटको बारेकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले जाजरकोट, रुकुम पश्चिम र सल्यानको केही भागलाई असर पारेको कुरा हामी सर्वविदितै छ। पहिलो राहत कार्यक्रम, पहिलो त्यो उसको पहिलो किस्ताको काम सकियो। दोस्रो किस्ता बारेकोट बाहेक जाजरकोटको कुनै पनि ठाउँमा प्राप्त भएको छैन। भेरी नगरपालिका र नलगाड नगरपालिकाले आधा आधा भएको छ, रकम गएको छैन। अन्य रुकुममा पनि त्यही स्थिति रहेको छ। कार्यविधि बनाउन 1 वर्ष जति लाग्यो, भर्खर बनेको खबर प्राप्त भएको छ। यो हिसाबले हेर्दा पूर्ववर्ती सरकारले दिएको राहत बाहेक अहिलेको सरकारले 2/3 बहुमतको सरकारले जनतालाई राहत दिन्छ भन्ने थियो।
मान्य सदस्य शारदा देवी भट्ट।
अध्यक्ष महोदय, 17औं अधिवेशनको शुभकामना दिन चाहन्छु। महिलाहरूको स्थितिमा केही सुधार भएको छैन। दिन प्रतिदिन महिलाहरू मार्ने क्रम दिन प्रतिदिन बढ्दै गएको छ। 21औं शताब्दीमा पनि महिलाहरूले बोल्नै नपाइने कस्तो विडम्बना हो। अछाम ढकारीका दुईटै बहिनीलाई श्रद्धाञ्जली भन्दै दोषीमाथि कडाभन्दा कडा दाँतबाट पसिना छुट्ने सजाय होस् भन्दै अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुमित्रा विसी।
सम्माननीय अध्यक्ष महोदय, जाजरकोटको भेरी नगरपालिकामा एउटै पालिकामा 4 ठाउँमा चेक जाँच गर्ने परिपाटी रहेछ। त्यहाँ सवारी साधन चलाउनेहरूले मासिक प्रत्येक ठाउँमा 1000 रुपियाँ बुझाउनु पर्ने र 4 ठाउँमा एउटै पालिकामा 4 ठाउँमा चेक जाँच हुँदाखेरि यो जनताहरूलाई धेरै शास्ति भएको कारणले यो चेक जाँच गर्दैमा दुर्घटना कम हुने होइन होला। यसलाई व्यवस्थित गर्न र यो के भएको जनतालाई शास्ति यो ठाउँ ठाउँमा चेक गरेर जनतालाई शास्ति नदिनका निम्ति म गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। जहाँ जुन 4 ठाउँ भनिएको भेरी नगरपालिका अन्तर्गतको रिम्ना, खलङ्गा, मटेला, कुदु भन्ने ठाउँमा चेक जाँच गर्ने गरिन्छ। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।